हाम्रा दाताहरूले सहयोग गर्नुभयो, जसको फलस्वरूप निर्माणको कार्य यहाँसम्म पुगेको छ। र यसै विषयलाई अगाडि बढाउनको निम्ति सभा अगाडि राखिदिनुहोस् भनिकन म मुख्य कार्यकर्ता हाम्रा श्री गोपाल छेत्रीज्यूलाई म यस माइक्रोफोन अगाडि आएर आफ्नो विषय राखिदिने म यहाँबाट हार्दिक अनुरोध गर्दछु।
र अब हामीलाई मन्दिर चाँडो निर्माण गर्ने एउटा जुन चाहिँ देखिँदैछ लक्षण र यसको लागि हामीले आज एउटा आम सभा गर्नको मेन उद्देश्य पनि के छ भन्दाखेरि हजुरहरूको मतामत के छ त, हामीले अब रहेको कामलाई कसरी यसलाई पूर्ण गर्नुपर्ने हो त्यो विषयमा पनि हजुरको मतामत पनि मन्दिर निर्माण समितिले जान्न चाहेको छ। र अहिले बादमा तपाईँहरूले यो विषयमा पनि आफ्नो मन्तव्य राखिदिए मन्दिर निर्माण समितिलाई अमा हैँसी हुने थियो भने हामी पूर्ण भरोसा राख्छौँ।
पछि जब उद्घाटन हुन्छ मन्दिर, त्यति बेला हामी फ्ल्याक्समा हुन्छ केमा हुन्छ हामी डिस्प्ले गर्नेछौँ, को कोले के के दिएको छ, कति कति दिएको छ। महिनै पछि दिनेहरूको पनि हामीले सबै जोडेर अन्तमा कति अब हुन्छ त्यो छ। त्यसरी अब हामीले पछि गएर अब यो राख्नेछौँ उद्घाटन बेला, त्यो छ। र हजुरहरू सबैको सहयोगले आज यस ठाउँमा पुग्यौँ है। अब यसमा हाम्रा सभासद ज्यूको ठुलो अब यसमा सहयोग छ। सुरुमा अब हामीले उहाँले सायद यो भोट जितेर सभासद भएको 2 महिना पनि पुगेको थिएन होला, सायद यस्तै 1-1.5 महिना भएको थियो। त्यति बेला हामी यो मन्दिर कमिटी निर्माण समितिबाट टोलीबाट हामी गएको थियौँ उहाँको कार्यालयमा र यो मन्दिरमा अब यस्तो यस्तो छ हाम्रो, अलिकति सहयोग गरिदिनुहोस् भनेर। तर त्यति बेला भाइले भन्नुभयो, अहिले जति मेरोमा क्यास चाहिँ छैन, म सामान के भन्नुहुन्छ म बरु सामान दिन्छु, सल्लाह गर्नुहोस् तपाईँहरू भनेर।
शिवलिङ्ग र नन्दी महाराजलाई राख्नुपर्ने कुरा थियो र त्यो सम्बन्धी एक दुईवटा कुरा राख्नुपर्ने भएको हुनाले गर्दाखेरि र यो मन्दिरको लिएर प्राय प्राय कुरा यहाँ भइसकेको छ। र शिवलिङ्ग र नन्दीलाई राख्नुको लागि हाम्रा मालबस्तीका दाताहरू निस्किसकेका छन्। दुईजना दाता श्रवण लामा उनका परिवार र हाम्रा कल्याण थापा र उनको परिवारबाट यो शिवलिङ्गको लागि केही आर्थिक सहयोग दिन्छु भनेर उहाँले भन्नुभएको छ। त्यो शिवलिङ्गमा पनि हाम्रो पनि केही योगदान होस् भन्ने होला भन्ने त्यो अवश्य पनि मनमा हुनसक्छ भन्ने खातिर हामीले एउटा सल्लाह गरेपछि र नन्दी र शिवलिङ्गको लागि हामीले उहाँ मात्रै होइन, हामीले एउटा आग्रह हामी सम्पूर्ण आजको सभामा सबैलाई एउटा यो एउटा राखेको छौँ, प्रस्ताव राखेको छौँ।
हामीले सोचेको चाहिँ 2026 को जुन शिवरात्रि छ, हामीले बडो धुमधामले चाहिँ हाम्रो मन्दिरमा मनाउने। सधैँ हामी हाम्रो दिदीबहिनीहरू छोटो पानी जानु पर्थ्यो, पानी बोकेर बिहान अँध्यारोमै उठेर। 2026मा तपाईँहरू निर्धक्क आरामले टाढो पनि छैन, टोटो पनि चाहिँदैन, हिँडेरै आउन सक्नुहुन्छ। एकदमै आँगनमा 2026को शिवरात्रि हामी यही मन्दिरमा मनाउनेछौँ। यो हाम्रो एकदमै अब हामीले अहिलेसम्म त सोचिराखेका छौँ। र अघि हाम्रो सल्लाहकार दाजुले, विनोद दाजुले सभासदलाई एउटा विधि चढाउनु भएको थियो, त्यसमा म पनि अलिकति थप्छु कि हामी पनि चाहन्छौँ, हाम्रो पनि सोच, मेरो पनि व्यक्तिगत सोच पनि त्यही हो कि यो मन्दिर चाहिँ यदि हाम्रो अध्यक्षको बाहुलीबाट उद्घाटन गर्नु पाए असल हुन्थ्यो होला। र उहाँसँग पुग्ने, उहाँ पुगेर आफ्नो दुःख बिसाउने, बिन्ती बिसाउने एउटा मौका हामीलाई बनाइदिनु भए अति नै उत्तम हुन्थ्यो। र हामी आशा राखेका छौँ, आजसम्म त सभासदज्यूले हामीलाई कतैबाट पनि कुनै पनि निराश बनाउनु भएको छैन।
16देखि 2022सम्म जो पुरानो कमिटी थियो उहाँहरूले सङ्कलन गर्नुभएको रकम थियो 6,35,595 रुपियाँ। त्यसपछि 20 मार्चदेखि मैले कोषाध्यक्षको रूपमा आएपछि 20 मार्चदेखि 2023 डिसेम्बरसम्म 11,98,036 रुपियाँ सङ्कलन भएको थियो। त्यसरी नै 1 जनवरी 2024देखि 31 डिसेम्बर 2024सम्म 4,05,947 रुपियाँ सङ्कलन भएको थियो।
र साँच्चै म पनि गोरुबथानको एउटा नागरिक पहिलो खिड्कीमा जुन सिसा लगाउनुको लागि 30,000 एउटा एमाउन्ट लाग्छ होला भनेर भन्नुहुँदै थियो। र म प्रत्येक वर्ष मेरो फ्यामिलीलाई लिएर मेरो सेलेरीबाट काटेर राखेको पैसाले म मन्दिरै घुम्छु। भारतको कुनै पनि ठाउँमा म जान्छु, वर्षमा एकपल्ट मेरो फ्यामिली लिएर नेपालमा जान्छु, भुटानमा जान्छु, मैले त्यहाँ खर्च गर्छु। र योपालि मेरो सानो छोराको 12को इक्जाम भएकोले गर्दा हामी नजाने अठोट गरेका छौँ र त्यो घुम्ने पैसा यहाँ 30,000 लाग्छ भन्दैछ। 30,051 रुपियाँ पैसा म यो मन्दिरको सिसा बनाउनुको लागि घोषणा गर्दैछु। र मन्दिर भनेको मालबस्तीको मान्छेको मात्रै होइन। तपाईँहरूले मन्दिर कमिटी बनाउँदा गोरुबथान भेगदेखि बाहिरको भेगको राम्रो राम्रो जुन भक्तहरूलाई पनि लिएर मन्दिरमा मेम्बरसिप दिनुहोस्। त्यसो भएपछि यो मन्दिर त्यसै निर्माण हुन्छ। मन्दिर निर्माण भइसकेपछि मन्दिरलाई फेरि मेन्टेनेन्सको खाँचो पर्छ। मेन्टेनेन्स गर्नुको निम्ति घरिघरि हामीले कसैलाई भनिरहनु सक्दैनौँ र सबैले दिइसकेको भएको कारणले गर्दा र मेम्बर हामी सम्पूर्ण ठाउँबाट भएका छौँ भने लु आज मैले यो दिएँ, भोलि मैले यो दिन्छु भन्ने कुरो निस्किन्छ र यो मन्दिरको सेवाको निम्ति धेरै हात अगाडि बढेर जान्छ जस्तो मलाई लाग्छ।
यो मन्दिर निर्माणमा हजुरहरूले आफ्नो अथक परिश्रम दिएर 9 वर्ष यसरी आफ्नो समय दिएर यत्रो ठुलो भवन निर्माण गर्नुभयो र यो यस्तो कार्य गर्नु कठिन छ र यो कठिन कार्यलाई तपाईँ हामी जस्तै मानिसहरू सबै एक भयौँ भने सायदै कुनै पनि नहुने, कुनै पनि कामहरू नहुने कुरो केही छैन, हुन्छै हुन्छ। अब रह्यो उद्घाटनको कुरा। उद्घाटनभन्दा अघि यहाँ हाम्रा मन्दिर कमिटीका श्रद्धेय दाजुहरू भाइहरूले धेरै कार्यहरू बाँकी छ भन्नुहुँदै थियो। साथै हाम्रा जिटिएका चिफ श्रीमान अनित थापाज्यूलाई पनि यहाँ झिकाएर उद्घाटन गर्ने अथवा केही सहयोग माग्ने उहाँहरूको इच्छा जाहेर गरेको हामीले यहाँ सुन्यौँ। र यसमा म एउटा 43 नम्बर समष्टि जोन 1 को एउटा पार्टीको महासचिव भएको नाताले हामी समक्ष प्रमुख अतिथिको रूपमा सभासदज्यू अनि हाम्रा जति पनि कार्यकारिणी सदस्यहरू छन्, हामी उहाँहरूसँग सरसल्लाह गरेर अवश्य पनि तपाईँले इच्छा गर्नुभएको जुन विषयवस्तु छ, हाम्रा चिफलाई केही आर्थिक सहयोग साथै यहाँ निम्त्याएर उद्घाटन गर्ने जुन तपाईँहरूको एउटा सपना छ, त्यो सपनामा म एउटा सचिवको हैसियतले सभासदलाई पनि म सल्लाह राखेर परामर्श लिएर अवश्य पनि तपाईँहरू समक्ष अथवा तपाईँहरूको कमिटीलाई लिएर अवश्य पनि म चिफकोमा हाम्रो एउटा टोली नै जाने तपाईँहरूलाई वचन दिँदछु। र साथै आगामी दिनमा मेरो व्यक्तिगत हिसाबले यो मन्दिरलाई कुनै सहयोग दिनुपर्छ भने म मेरो परिवारसित सल्लाह गरेर केही न केही यो मन्दिरको निम्ति पनि म आफ्नो अन्तर्हृदयबाट सहयोग गर्ने यहाँलाई वचन दिँदछु।
र अहिले भर्खर हामीले सुन्न पायौँ यो 2016देखिको प्रयासहरू तपाईँहरू है अप्पर भागु आइटिआई कलेजको जेसिबी अनि त्यहाँको इन्जिनियरिङले हात हालेको ठाउँ, साथै अप्पर भागुले मेरो अति प्यारो साथी भवनाथ शर्माज्यूले तपाईँहरूलाई केही सहयोग गरेर सुरु गरेको यो मन्दिर अब अप्पर भागुले छोटोद्वारा तपाईँहरूको जति पनि अर्को समस्याहरू छ त्यो समस्याहरू चाँडै यसको समाधान हुनेछ। र तपाईँहरूले जुन कुरोहरू राख्नुभएको छ है, अघि नै हामी बुझिसक्यौँ, मैले पनि बुझिसकेँ। अनि तपाईँहरूको यो मन्दिर समितिले धेरै वर्ष अघिदेखि सायद 2-3 वर्ष भयो होला, हजुरहरूले हाम्रो प्रमुख राज्यपाल अनि थापाज्यूलाई भेट्ने जुन तपाईँहरूले एउटा सतर्क गर्नुहुँदै थियो, 3 साल लगभग भइसक्यो र यो एउटा जोजन मिलेको छैन। र म तपाईँहरूलाई भन्न चाहन्छु, चाँडोभन्दा चाँडो यसै एक हप्ताभित्रमा तपाईँहरूको मन्दिर कमिटीलाई हामी सोही दिन कार्यकर्तासँग भेटघाट गरेर तपाईँहरूको यहाँको जति पनि समस्या छ त्यो समस्या राख्नेछौँ र राख्ने मात्रै होइन, त्योभन्दा अगाडि मैले तपाईँहरूलाई भनिसकेँ है। तपाईँहरूले नै मलाई जनप्रतिनिधि रूपमा चुन्नु भएको है, अनि तपाईँहरूको निम्ति नै मैले काम गर्नुपर्छ। यस कारणले गर्दा मैले तपाईँहरूलाई भनिसकेँ। यहाँ तपाईँहरूको जुन समस्याहरू छ त्यो समस्याहरू हामी समाधान गर्नेपट्टि लाग्नेछौँ अनि गरि पनि दिएको हुनेछ। यसको साथसाथमा एक हप्ता अगाडि होला सायद 5-6 दिन भयो होला, यहाँको पुरानो क्लब डायमन्ड क्लबका सम्पूर्ण सभापति सचिव लगायत सम्पूर्ण सदस्यहरू म भएकोमा आउनुभएको थियो र त्यो डायमन्ड क्लब म जति स्कुलमा पढ्दाखेरिको है इस्टाब्लिस भएको सायद हामी त्यति बेला फुटबल ग्राउन्डमा गोलीहरू खेल्दाखेरि पनि डायमन्ड क्लबको आयोजना हुन्थ्यो अनि टिमको सहभागिता पनि हुन्थ्यो है। अनि त्यो एउटा क्लब अहिले उहाँले भन्नुहुँदै थियो कसैको पनि नजरमा पऱ्यो अनि जीर्ण अवस्थामा छ र तपाईँले त्यसमा अलिक मद्दत गरिदिनु भए राम्रो हुन्छ भनेर उहाँले पनि मलाई अनुरोध गर्नुभएको छ। अनि यो कार्यक्रम सकेर म त्यहाँको भ्रमण पनि गर्नेछु। अनि सबै तपाईँहरू नै हुनुहुन्छ डायमन्ड क्लबको पनि सायद है मेम्बरहरू, र म यहीँबाट पनि म तपाईँहरूलाई भन्न चाहन्छु र डायमन्ड क्लबलाई पनि म नयाँ प्रकारले नयाँ ढाँचा दिन चाहन्छु। मेरो कार्यकाल अझै 2 साल छ र मेरो कार्यकाल अवधि म डायमन्ड क्लबलाई पनि एउटा नयाँ रूप दिन चाहन्छु। अनि मैले आजसम्म तपाईँहरूलाई मालबस्तीलाई केही कुरो पनि मैले दिनु सकेको छुइनँ है, सकेको छुइनँ भन्दा मसिनो मसिनो कुरो बोरवेलहरू कुनै के स्कुलमा फिल्टर त्यस्तोहरू चाहिँ छँदैछ है। र यो मालबस्ती भनेर ठाउँ चाहिँ हो गोरुबथानको मुटु बजार दोकानपाटमा हेऱ्यो भने सोमबार बजार होला, तर हाम्रो जति पनि प्रशासनिक है एउटा अफिसहरू छ, यो अफिसहरूलाई मध्यनजर गऱ्यो भने सायद 43 नम्बर समष्टिको मुटु नै यो मालबस्ती भन्न दुई मत नहोला। अनि यो मालबस्तीमा हामीले धेरै कामहरू गर्नु छ है, गर्नुपर्छ। र अघि यहाँ मन्दिर कमिटीले त भनिहाल्नुभयो अझै गर्न थापै हेर्न चाहन्छु भनेर है, तर समय अनुकूल छ है, म मै हुनुपर्छ भन्ने छैन, तर मलाई तपाईँहरूले जुन ठाउँमा पुर्याउनु भएको छ तपाईँहरूको जन सेवा गर्नुको लागि म एउटा सेवाको रूपमा मात्रै काम गरिरहेको छु। मेरो कार्यकालभरि मैले तपाईँहरूको प्रत्येकको इन्डिभिजुअल त म सेवा गर्न नसकौँला, तर एउटा सामूहिक रूपमा है, जस्तै यहाँ मन्दिरहरू भयो, क्लबहरू भयो है, अन्य जति पनि सामुदायिक भवनहरू, यस्तो निर्माणहरू चाहिँ मैले गर्नुपर्छ। अनि यसलाई चाहिँ भन्छ सामूहिक विकास है। र म सामूहिक विकासको निम्ति यो ठाउँमा आएको हो, हजुरहरूले नै मलाई यो ठाउँ दिनुभएको हो र तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। मैले दिदीभरि है सबैभन्दा राम्रो पर्सेन्टेज ल्याएर तपाईँहरूले मलाई यो ठाउँमा पुर्याउनु भएको छ। हुन त मैले भोट अफ thanks दिँदै आउँदाखेरि मैले तपाईँहरूलाई धन्यवाद दिएको, तर आज सम्पूर्ण मालबस्ती नै यहाँ भेला भएको महसुस भइरहेको छ। त्यस कारणले गर्दा यो मन्दिरभित्रबाट नै तपाईँहरूले जुन मलाई तपाईँहरूले मतदान दिनुभएको थियो त्यसको निम्ति 3 वर्षपछि भए पनि सबै सबैलाई है तपाईँहरूले मलाई मतदान दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
सम्पूर्णमा न्यानो अभिवादन। हेलो वेब 24 अनलाइन च्यानलमा स्वागत गर्दछु। आज पनि फेरि पनि हामी उपस्थित छौँ गोरुबथान खण्डको मालबस्ती स्थित निर्माणाधीन महाकालेश्वर मन्दिर परिसरमा छौँ, जहाँ आज एउटा मन्दिर निर्माण विषय लिएर एउटा भव्य सभाको आयोजना गरिएको थियो र सभाको पछि हामी यहाँ मन्दिर निर्माण कमिटीसँग केही कुराकानी गर्नेछौँ। र यतिखेर स्क्रिनमा हुनुहुन्छ महाकालेश्वर मन्दिर निर्माण समितिका महासचिव, उहाँसँग केही कुराकानी गर्छौँ। सर्वप्रथम हजुरलाई स्वागत छ हेलो 24 च्यानलमा।
धन्यवाद।
विशेष आज यो मालबस्तीको यो पवन भूमिमा निर्माणाधीन महाकालेश्वर मन्दिरको एउटा आमसभा भएको थियो। यस सभा विषयमा के कस्तो कुराहरू भएको थियो र निर्माण विषयमा के कस्तो पहलहरू तपाईँले निकाल्नु भएको छ, यसको विषयमा अलिकति हाम्रो दर्शक महानुभावलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद। गोरुबथान वेब च्यानल हेर्नुहुने सबैलाई मेरो हार्दिक अभिनन्दन है। यो हाम्रो श्री श्री महाकालेश्वर मन्दिर विगतको 9 वर्षदेखि बनिँदैछ, बनेर आधी मात्रै मतलब 70% चाहिँ तयारी भयो र अझै कम्प्लिट हुनु बाँकी नै छ। र यस विषय लिएर धेरै हामीले हाम्रो गाउँको सबैबाट हामीले कलेक्सन गरेर बनायौँ, बाहिरबाट पनि अलिक सहयोगहरू आएर पनि हामीले तयारी गर्दैछौँ। र आज चाहिँ के थियो भने आज हामीले चाहिँ हाम्रो विशेष हाम्रो 43 नम्बर समष्टिका कार्यकारिणी सदस्य श्री कार्यकारिणी सभासद श्रीमान रतन थापाज्यूलाई अनि विशिष्ट अतिथिको रूपमा हामीले काशीराम दाजु अनि ओमप्रकाशज्यूलाई बोलाएको थियौँ है। उहाँहरूलाई किन बोलाएको थियो भने उहाँहरूले जब मन्दिर स्टार्टिङको समयमा पनि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको थियो रतन थापाज्यूले। अनि हिजो अस्ति पनि हामीलाई टाइल्स अनि यहाँ के अरे दैलोहरू दिएर उहाँले धेरै धेरै हामीलाई सहयोग गर्नुभएको छ। यो हाम्रो मालबस्तीको एउटा ठुलो धरोहर हो एउटा मन्दिर है। यसलाई हामीलाई पूर्ण रूपमा तयार गर्नु निकै नै साह्रो परिरहेको छ र उहाँहरूलाई धन्यवाद दिँदै साथै अपिल गरेको थियौँ हामीले कि उहाँहरूलाई कि हामीलाई अझै यस सहयोगको निम्ति हाम्रो चिफ अनित थापाज्यूसँग पनि भेटाएर उहाँहरूलाई पनि हामी रिक्वेस्ट गर्नेछौँ। यो मन्दिर चाहिँ हामी उहाँ सक्यो भने हामीले जतिसक्दो यो 2025भित्र सकेर चाहिँ हामीले उहाँकै हातबाट ओपनिङ गर्ने कुरा पनि त्यस्तो हाम्रो सरसल्लाह भएको थियो र उहाँलाई त्यही विषय लिएर हामीले धेरै कुराहरू सबै हाम्रा अग्रज दाजुहरूले पनि राखिदिनु भयो है। हाम्रा धेरै सबै मालबस्तीका हाम्रा परिवार भन्छु, हाम्रो त हाम्रै मालबस्ती एउटा ठुलो हाम्रो गाउँ छ है। सबै हामी भेला भएर उहाँलाई यही अपिल गरेका थियौँ। सभासदज्यूलाई धन्यवाद दिँदै उहाँहरूकोबाट पनि धेरै आश्वासन पाएको छौँ कि उहाँले यही हप्ताभित्र नै हामीलाई चिफसँग भेटाइदिनु हुने जमर्को गर्नुभएको छ।
हजुर, धन्यवाद छ समय दिनुभयो तपाईँलाई।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, महाकालेश्वर मन्दिरको निर्माणाधीन महाकालेश्वर मन्दिरको आज एउटा आमसभा राखिएको थियो, जसमा ती सम्पूर्ण मालबस्तीका हिन्दू धर्मका सुन्नेहरू उपस्थित रहेको थियो भने आज विशेष रूपले 43 नम्बर समष्टि कार्यकारी सभासद रतन थापाज्यू, साथै ओमप्रकाश ज्यू अनि काशीरामज्यूको विशेष उपस्थित रहेको थियो। र यो निर्माणाधीन मन्दिरलाई पूर्ण रूपमा निर्माण गर्नको निम्ति जुन सहयोग को अपिलहरू गर्दै यो निर्माण समितिले गरेको थियो, अहिलेसम्म यो निर्माणको 75% निर्माण भइसकेको छ भने अझै 25% निर्माण हुन बाँकी नै रहेको यहाँ निर्माण समितिले जानकारी गराइसक्नु छ। र अहिलेसम्मको जुन निर्माण यहाँ स्थानीय मानिसहरूको सहयोग, आर्थिक सहयोग र बाहिरबाट पनि आएको आर्थिक सहयोगहरूले गर्दाखेरि नै अहिलेसम्मको यो 75% निर्माण पूर्ण भएको जानकारी हामीले पाइसकेको अब 25% यो पूर्ण रूपमा तयार हुन साथै यसको उद्घाटनको निम्ति जुन एउटा आर्थिक सहयोगको निम्ति कार्यकारी सभासदलाई अपिल जुन एउटा अपिल राख्नुभएको थियो, उहाँहरूको अपिललाई स्वीकारेर आज यो आमसभाको दिन उहाँको विशेष उपस्थितिमा आज जुन आश्वासन र जुन एउटा निर्माण पूर्ण गर्ने बाचा आज यस आमसभामा सभासदजीले राख्नुभएको छ, त्यसमा निर्माण समितिको पक्षबाट पनि धन्यवाद ज्ञापन भएको पनि हामीले जान्न पाएका छौँ।